नमस्ते, आज म तपाईहरुलाई यो भिडियोमा माइक्रोसफ्ट वर्ड अफिसमा डकुमेन्टलाई कसरी लक गर्ने भन्ने विषयमा सिकाउँदैछु। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस वान नेपाली टिप्स च्यानलमा नयाँ हुनुहुन्छ भने अबका दिनहरूमा यस्तै भिडियोहरू पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई प्रेस गरी अल बटनमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने सम्पूर्ण भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। अनि तपाईहरू कुन कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोला। अब हामी विषयवस्तुतिर लाग्छौँ। सबैभन्दा पहिले आफ्नो कम्प्युटरमा भएको माइक्रोसफ्ट अफिसलाई ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि यसलाई कसरी लक गर्ने, यसलाई यो अफिस बटन भन्ने देख्न सक्नुहुन्छ। यहाँ यो अफिस बटनमा क्लिक गर्नुहोला। यसरी अफिस बटनमा क्लिक गरिसकेपछि तपाईहरू यहाँ प्रिपेयर भनेर देख्नुहुन्छ अप्सन, यसमा जानुहोला। यसमा गइसकेपछि तपाईहरू यहाँ इन्क्रिप्ट डकुमेन्ट भनेर देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। र यसरी क्लिक गरिसकेपछि तपाईहरूलाई यहाँ पासवर्ड सेट गरे भनेर चाहिँ अप्सन आउँछ। यसरी तपाईहरूले आफूलाई सहज हुने खालको पासवर्ड क्रिएट गर्नुहोला। मैले आफ्नो सहज हुने पासवर्ड क्रिएट गरेँ र यसरी गरिसकेपछि ओके गर्नुहोला। फेरि आफूले क्रिएट गरेको पासवर्ड राख्नुहोला र यसरी ओके गर्नुहोला। यसरी ओके गरिसकेपछि तपाईहरूको पासवर्ड सेट भइसकेको छ। अब एकपटक अफ गरेर हेरौँ। यसरी तपाईहरूको डकुमेन्टमा माइक्रोसफ्ट अफिसमा चाहिँ लक लागिसकेको छ र तपाईहरूले अगाडि जुन पासवर्ड राख्नु भएको थियो त्यो पासवर्ड राख्नुहोला र अन गर्नुहोला। यसरी अन गरिसकेपछि अब तपाईहरूले यो पासवर्डलाई हटाउनु पर्यो भने कसरी हटाउने त्यो पनि सिकाउने छु। अब यो पासवर्ड त हामीले क्रिएट गर्यो, अब यो पासवर्डलाई हटाउनु पर्यो भने कसरी हटाउने भन्दाखेरि फेरि अप्सन त्यो अफिस बटनमा जानुहोला। यसरी गइसकेपछि फेरि प्रिपेयरमै जानुहोला र इन्क्रिप्ट डकुमेन्टमै जानुहोला। यसरी गइसकेपछि तपाईहरूले यो पासवर्ड देख्नुहुन्छ, यो पासवर्डलाई चाहिँ डिलिट गर्नुहोला। यो डिलिट गरिसकेपछि यसलाई फेरि ओके गर्नुहोला र यसरी ओके गरेर यसो सेभ गर्नुहोला। यति गरिएपछि तपाईहरूको माइक्रोसफ्ट अफिसमा लागेको पासवर्ड पनि अनलक हुनेछ। एकपटक हेरौँ, चेक गरौँ। ल, यसरी खुल्नेछ।